केही समय अगाडि तपाईँहरूको यो दियोपोस्ट अनलाइन पत्रिकामा मेरो बारेमा, हाम्रो कम्पनीको बारेमा एउटा न्युज रहेछ। जनमुक्ति सेना, पूर्व जनमुक्ति सेनाको जग्गा सुरेश आले, राष्ट्रिय सभा सदस्य सुरेश आले मगरद्वारा कब्जा, उजुरी अलपत्र भन्ने शीर्षकमा त्यही समाचार पढेर त्यो चाहिँ एकदम निराधार प्रकारको समाचार हो भन्ने हामीलाई लाग्यो। त्यो हो यथार्थ। र त्यही विषयमा चाहिँ त्यसको खण्डन गर्न भनेर यहाँ तपाईँहरू समक्ष हामी तपाईँहरू कार्यालयमा आएका छौँ। कम्पनी तर्फबाट म आएको छु, प्रमाणहरू समेत म लिएर आएको छु र त्यही बारेमा चाहिँ प्रकाश पार्न चाहन्छु। सबभन्दा पहिले त के हो भने हामी यो Sunrise DR Multi Construction and Suppliers Private Limited भन्ने कम्पनी हामी पाँचजनाले स्थापना गऱ्यौँ। 2069 सालमा संविधान सभाको अवसानपछि म चाहिँ एकपल्ट बेरोजगार जस्तो भएँ, के गर्ने होला कसो गर्ने होला भन्ने भयो। किनभने के अरे राज्यले पनि दिँदैन, कमाएको पनि छैन, जागिर छैन, पेसा छैन, पार्टीले पनि दिँदैन, एउटा जागिर खानुपर्छ होला भन्ने सन्दर्भमा भौतारिरहँदा ठ्याक्क विनोद अर्याल भन्ने एकजना मान्छे भेट हुनुभयो, जुन मेरै तनहुँ जिल्लाको हो, माओवादी पार्टीको जनमुक्ति सेनामै काम गर्नुभएको रहेछ उहाँले पहिला। र उहाँले चाहिँ यो आइडिया ल्याउनु भयो, स्लेट ढुङ्गाको आइडिया ल्याउनु भयो, स्लेट ढुङ्गा आइडिया ल्याउनु भयो। र मलाई चाहिँ अब जागिर खानुपर्छ होला भन्ने सोचिरहेको थिएँ म। म त नेपाल ल क्याम्पसमा 17 वर्ष अङ्ग्रेजी पढाएर भर्खर भएको मान्छे हो म। कृति के अरे त्रिभुवन विश्वविद्यालयको प्राध्यापन छोडेर देश जनता मुक्तिका लागि लागेको मान्छे। उहाँले यो आइडिया ल्याएपछि यो मलाई ठिक लाग्यो, किनभने स्लेट नेपालको एउटा मौलिक वस्तु पनि हो, स्कोप पनि राम्रो छ, र यसको चाहिँ रिटर्न पनि तुरुन्तै हुन्छ। जस्तो हाइड्रो पावर आदि इत्यादिमा लाग्यो भनेदेखि त 5-7 वर्ष लागिहाल्छ, तर यो स्लेटमा लाग्यो भनेदेखि त तुरुन्तै हुन्छ। ढुङ्गा छँदैछ, खन ल्याऊ बेच, मार्केट पनि छ भन्ने हिसाबबाट यो ठिक लागेर म चाहिँ लाग्ने भएँ। यसो गर्ने क्रममा चाहिँ हामी पाँचजना साथीहरू लाग्यौँ र पहिला दुईजना साथी अरू अरू पनि आए, हामी लगानी गर्छौँ भन्दै आए, तर उनीहरूले लगानी जुटाउन सकेनन्, त्यसै उनीहरू आउट भए। अन्तमा हामी चाहिँ चारजना, त्यही विनोद अर्याल, म, सुरेश कुमार आले मगर, बुद्ध कुमारी लामा, सेरा घर उहाँको, माइती धनुषा, अगन्तर कँडेल र अनि दासीराम गैरी, दुइटै बागलुङ जिल्ला, पाँचजना मिलेर चाहिँ हामी के अरे कम्पनी चलाउने भयौँ। र तर हामीसित पैसा थिएन, पुँजी थिएन, म त झन् केही पनि नभएको मान्छे भनौँ एक प्रकारले। त्यो विनोद अर्याल जो मान्छे मुख्य चाहिँ मान्छे आइडिया लिएर आयो त्यसमा पनि रहेनछ। त्यस हामीले के गर्यौँ, मेरो तनहुँको पैतृक सम्पत्ति बापत पाएको जग्गा र बुद्ध कुमारी लामाजीको धनुषाको जग्गा धितो राखेर बागलुङको सिद्धार्थ ब्याङ्क शाखाबाट 1 करोड 55 लाख हामीले लोन लियौँ। त्यो लोन निकाल्यौँ र अगन्धर कँडेल, डाइसम गैरी जो हाम्रै कम्पनीको पार्टनर हुनुहुन्थ्यो, संस्थापक पार्टनर, साझेदार, उहाँहरूको खानी किन्यौँ 1 करोडमा। विनोदले भनेअनुसार चाहिँ 55 लाखले कम्पनी सञ्चालन गर्ने भनेर हामी लाग्यौँ। हामीमध्ये मलाई त यो व्यापारको बारेमा कहिले नगरेको पनि, ज्ञान पनि छैन, पुँजी पनि छैन, फुर्सद पनि छैन, अनुभव झन् कुरै छैन, त्यस्तो खालको मान्छे म। मुख्य मान्छे पनि विनोद अर्याल, उसैलाई हामी विश्वास गरेर उसैलाई छोड्यौँ हामीले। त्यो खानी किन्दा 130-40 रोपनी जति जग्गा थियो। अनि कम्पनी रजिस्टर कार्यालयमा कम्पनी दर्ता भयो। पछि हामीले गाउँपालिकामा पनि त्यो के अरे उद्योग दर्ता गऱ्यौँ। हामी यसरी अगाडि बढ्यौँ। तर हामीले कम्पनी दर्ता गरेको उद्योग दर्ता गरेको लगत्तै कोरोना आयो। कोरोना आएपछि चाहिँ हामी 1-2 वर्ष त्यत्तिकै बन्द गऱ्यौँ हामीले। त्यसपछि उत्पादन हल्का हल्का सुरु गऱ्यौँ। मुख्य मान्छे विनोदै, कम्पनीको चेयरम्यान पनि विनोद नै। तर पछि चाहिँ डाइसाम गैरी भन्ने चाहिँ म कम्पनी छोड्छु भन्नुभयो, उहाँको सेयर बेच्न खोज्यौँ उहाँले। अमृता थापाको प्रवेश यो कम्पनीमा भयो। उहाँले चाहिँ अझै सेयर बढाइदिनु भनेको हुनाले विनोद अर्यालको 1%, बुद्ध कुमारी लामाको 1%, मेरो 1%, 3% थपेर 8% सेयर बनाएर अमृता थापालाई दियौँ। अहिले अमृता थापाको 8%, अगन्धर कँडेलको 5%, बाँकी हामी तिनजनाको चाहिँ 29% सेयर छ। यसरी हाम्रो। अनि त्यसरी हामी चल्दै जाँदाखेरि के भने त्यहाँ पुलिसले रोक्यो हामीलाई, डकुमेन्ट ले भन्यौँ हामीले, गाउँपालिकाको लाइसेन्स हामीले देखायौँ, पुलिसले छोड्यो। त्यसको केही 1-2 महिनापछि फेरि सिडिओले रोक्यो। सिडिओले रोकेपछि किन रोक्नुभयो तपाईँहरूले भनेर भन्दा तत्कालीन सिडिओले, बागलुङ जिल्लाको सिडिओ, बागलुङको हामी ताराखोला, बागलुङको ताराखोला गाउँपालिकाको के अरे माझघर्क भन्ने ठाउँमा हामीले खानी किनेको हामीले।
अनि सिडिओ त्यति बेला चाहिँ बागलुङको सिडिओ हामीलाई खानी विभाग जानुहोस् भनेर भन्नुभयो र हामी खानी विभागमा तत्कालीन अध्यक्ष प्रकाश घरती मगर म चाहिँ खानी विभागमा गयौँ। खानीमा गएर भन्दाखेरि चाहिँ त्यहाँको डिजी रामप्रसाद घिमिरे जो पछि भ्रष्टाचारकाण्डमा मुछिनु भयो, तर सब अदालतबाट सफाइ पाउनुभयो र त्यहाँ पुनर्स्थापित हुनुभयो, पछि सचिव रिटायर हुनुभयो। उहाँकोमा गयौँ हामीले। अनि उहाँले चाहिँ हाम्रो सहमति लिनुपर्छ भनेर भन्नुभयो। अनि हामीले चाहिँ यो कानुन देखायौँ उहाँलाई, यो स्थानीय सरकार सञ्चालन ऐन अनुसार त तपाईँहरूको त स्लेट ढुङ्गा त तपाईँहरू मातहतमा छैन त, यो त स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत गाउँपालिकाले छ त भनेर हामीले उहाँलाई भन्यौँ। तर उहाँले चाहिँ के भन्नुभयो भने कार्यविधि नबनाए हुनाले जस्तो यो ऐन अनुसार चाहिँ ढुङ्गा, गिटी, बालुवा, माटो तथा स्लेट जस्ता वस्तुको संरक्षण, उत्खनन तथा उपयोगको दर्ता, अनुमति, नवीकरण, खारेजी, व्यवस्थापन सबै चाहिँ स्थानीय तहलाई छ। यो भनेपछि उहाँले चाहिँ के अरे एउटा पत्र, सचिवको पत्र आएको छ, त्यो पत्रको आधारमा चाहिँ हामीलाई यही गर्नु भनेको छ भनेर भन्नुभयो। यो मिलेन। किन ऐनलाई त तपाईँ ऐनलाई त ऐनले काट्छ, क्याबिनेटले पनि सक्दैन, मन्त्रीले पनि सक्दैन, तपाईँ सचिव पत्र कहाँ हुन्छ भनेपछि उहाँले होइन कार्यविधि बनाएको छैन, कार्यविधि त उनीहरूले बनाउनु, तपाईँले बनाउनु होइन नि त, तपाईँहरूको विरुद्ध मुद्दा लाग्छ वास्तवमा भन्यो भने त भन्ने कुरा गर्यो। उहाँ चुप लाग्नु। तर हामी चाहिँ फेरि गलफती गर्ने भन्ने पछि त ल के गर्छ भनेर भन्नुभयो र पछि उहाँले मानिसै बनाउनु पर्छ, हामीलाई गाउँपालिका बुझाउनुहोस्, हामी कहाँ आउँछ, भेरिफाई गर्छौँ, आइई गर्नुहोस्, इनिसियल इन्भाइरोमेन्ट एक्जामिनेसन गर्नुहोस्, अनि हामी चाहिँ सहमत दिन्छौँ, त्यसपछि गाउँपालिकाले चाहिँ दर्ता गर्ने आतिथ्य गर्ने हो भनेर भन्नुभयो र हामी त्यतापट्टि लाग्यौँ। मानिसको हामी बनाउनुपट्टि लाग्यौँ, बनायौँ हामीले, मानिसको बनायौँ, गाउँपालिकामा बुझायौँ, गाउँपालिकाबाट त्यहाँ आएर चाहिँ उनीहरू भेरिफाई गर्दै थिए। यसो गर्ने क्रममा चाहिँ पछि के भयो भने यो विनोदले, यो त यताको प्रक्रिया भयो, विनोदले चाहिँ के गर्दैछ भन्दाखेरि उसको आफ्नो एकलौटी कम्पनी पनि छ। हाम्रो company Sunrise DR Multi Construction and Suppliers Private Limited, 5जना partner अघि मैले भने, उसको सोल ओनरसिप एकल स्वामित्व कम्पनी पनि छ, के अरे परिश्रम मल्टिपर्पज कमर्सियल प्राइभेट लिमिटेड, दुईटै गर्दा चाहिँ उही छ। उसले के गर्दो रहेछ भने साझा कम्पनीको अध्यक्षको हैसियतले ढुङ्गा बेच्छ आफ्नै कम्पनीलाई, एकल ओनरसिपको कम्पनीलाई, परिश्रमलाई। ओके, त्योसम्म ठिकै छ, ढुङ्गा निकालेर त हामीले बेच्ने नै हो, उसलाई बेच्यो भने एबिसिडी जसलाई बेच्ने बेच्ने नै हो, तर हिसाब किताब कहिले पारदर्शी भएन। कति पैसा आउँछ, कतिमा बेच्यो, कति रेटमा बेच्यो, कहाँ बेच्यो, हिसाब किताब केही छैन। तर किस्ता तिर्ने बेलामा चाहिँ अनि मलाई भन्छ अङ्कल, उसले मलाई अङ्कल भन्थ्यो, अहिले त मसँग खुब रिसाएको छ र के के भन्छ भन्छ, अनुहार हेर्दा सुदो, मनको कालो थुक्क, यो मान्ने फोन कहाँ गु खाने हो कि घाँस खाने हो, यो सब म सायद आवश्यक पऱ्यो अहिले देखाउन पनि, अहिले त त्यसो भन्छ। तर कुनै बेला म उसको प्रिय अङ्कल, उसको छोराको पनि हजुरबुवा, उसको छोराको हजुरबुवा रियल हजुरबुवा टेकाबहादुर अर्याल भन्दाखेरि उसले के भन्थ्यो, होइन हजुरबुवाको नाम सुरेश कुमार आले मगर यस्तो भन्थ्यो पहिला। कति कति स्वार्थी रहेछ भन्ने कुरा, कति मतलबी रहेछ भन्ने कुरा यहाँबाट थाहा हुन्छ। यो त्यस्तो थियो। अनि किस्ता त उसको धितो छैन। धितो पनि उसले त्यति बेला त आबुखैरेको मान्छे हो त्यो, धितो चाहिँ त बाउ मानेन, भाइहरू मानेन, सगोलको जग्गा हो भनेर भन्यो। हामीले त्यो पत्यायौँ पनि, उसको धितो छैन। र पछिल्लो चरण बुझ्दाखेरि त उसको भाइहरू के भन्छन् भने धितो हामीसँग प्रशस्त छ अङ्कल, त विनोद दाइ फटा भएर हामीले चाहिँ नद्याओ भन्छ पछि बुझ्दा। जस त्यसपछि चाहिँ अब हाम्रो त किस्ता तिरेन भनेदेखि त जग्गा त जान्छ, ब्याङ्कले लिलामी गर्छ, असुल गर्छ, पैसा खोज्दै किस्ता बुझाउँछ, पैसा खोज्दै किस्ता, ढुङ्गा बेचेको पैसा छैन। यो साह्रो भइसकेपछि पछिल्लो चरणमा अमृता थापाको प्रवेश यो कम्पनीमा भइसकेपछि उहाँको श्रीमान हितमान शाक्य, हामीले एकजना स्थानीयलाई पार्टनर राख्न पाए राम्रो हुन्थ्यो भन्ने भएर हामीले चाहिँ अमृता थापालाई राख्यौँ। हितमानजी त अब नेवार समुदायको मान्छे, अनि इकोनोमिक्स पनि पढेको मान्छे, उहाँलाई हिसाब किताब थाहा हुने, उहाँले तुरुन्तै भन्नु हो यसरी त सुरेशजी बर्बाद हुन्छ त, हामी पनि तपाईँ विश्वासमा कम्पनीमा आयौँ, तपाईँको झन् जग्गा पनि छ, बुद्धको जग्गा पनि छ, बर्बाद यो त तपाईँको डुब्छ, हिसाब किताब त एकदम चाहिँ पारदर्शी सिस्टममा राख्नु पऱ्यो भन्नुभएपछि हो त नि भन्ने भएर हामीले चाहिँ अलिक सिस्टममा जान खोज्यौँ। अहिलेसम्म त भद्रगोल अपारदर्शी मन पऱ्यो उसको त्यो थियो। त्यसैले हामीले के गर्यौँ भने फेरि अर्को एउटा साथी पनि फेरि रामबहादुर लामा भन्ने, जो जनमुक्ति सेनाको ब्रिगेड कमान्डर हुन्थ्यो, पछि समायोजनमा गएर मेजरबाट रिटायर हुनुभयो। पछि उहाँको श्रीमती पनि चाहिँ समायोजनमा गएर मेजरबाट रिटायर हुनुभयो। रामबहादुर लामा पनि हाम्रो कम्पनी आउनुभयो।
उहाँ पनि सेयर होल्डरको हैसियतले बस्नुभयो र खानी ताराखोला गाउँपालिकाको माझखर्काको खानीमा उहाँलाई राखियो। विनोद अर्यालले यसमा पनि आपत्ति छैन, किनकि ढुङ्गा त उसको हातमा आउँछ, उसैले बेच्यो भने पैसा उसको हातमा आउँछ। अनि पोखरामा हाम्रो डिपो थियो विजयपुर खोलाको छेउमा, त्यो डिपो राख्दा पनि उसलाई आपत्ति छैन। त्यो डिपोमा मेरो छोरा राखेँ मैले, जुन चाहिँ 8-9 वर्ष अस्ट्रेलियामा बसेर फर्केर आयो, अब जान्न भन्छ, ठिक छ भने त्यसलाई त्यहाँ राखेँ मैले। यस्तो हुँदा पनि उसलाई आपत्ति छैन। खानीमा अर्को मान्छे छ, आपत्ति छैन। डिपोमा एउटा मान्छे छ, आपत्ति छैन। तर हामीले के भन्यौँ भने विनोद, ढुङ्गा तपाईँले किन्ने, तर नग्दा नग्दी एक हप्ताको तपाईँलाई चाहिँ उधारो। त्यहाँबाट यो मान्छे बौलायो, डाँडो पनि खुसी नि त्यसको त। औ त्यहाँबाट के भन्छ, ए मेरो अपमान भयो, म बस्दिनँ भन्छ। केही अपमान भएको छैन, अपमान गरेर होइन, अब सिस्टममा जाउँ, एकदम पारदर्शी हिसाब राखौँ भनेर भने हो। यहीँनिर आपत्ति, किनभने डाँडो पनि खुसी नि त उसको त। हामी अझै के भन्यौँ भने पहिला ऊ के भन्थ्यो भन्दाखेरि ढुङ्गा मलाई बेच्नुहोस् न, उसको एकल कम्पनीलाई ढुङ्गा मलाई बेच्नुहोस् न, अरूले भन्दा म 2 रुपियाँ 2-4 रुपियाँ बढी दिन्छु भन्थ्यो। अहिले हामीले के भन्यौँ, तपाईँ कम्पनीले किन्ने, अरूले भन्दा तपाईँलाई 2 रुपियाँ कम स्क्वायर फुट पोखरामा हामीले 110को रेटमा बेच्थ्यौँ, 1000 फुट 110 रुपियाँ, तपाईँलाई 108 रुपियाँ भन्यौँ, तर मानेन। आपत्ति उसलाई किन भयो त भने उसको हातमा ढुङ्गा नआउने भयो, नग्दा नग्दी लिनुपर्ने भयो। हो, त्यहाँनिर आपत्ति। त्यो विक्षिप्तै बन्यो, त्यसपछि त विक्षिप्तै बन्यो। बौला म बस्दिनँ, मेरो अपमान भयो भने केही अपमान भएको छैन। के अरे के साझा कम्पनी हो, तपाईँ एकलौटी कम्पनी होइन, तपाईँले लिनुहोस् भनेकै छौँ। तर हिसाब राखौँ, अब वैज्ञानिक प्रकारले हिसाब किताब राखौँ, व्यवस्थित प्रकारले राखौँ, अनि क्यास टु क्यास व्यवहार गरेर भनेको छौँ हामीले। उयो तपाईँलाई त एक हप्ता चाहिँ फेरि के अरे उधारो त भनेकै छौँ त हामीले त भनेर भन्यौँ, तर उसले मानेन। ए भयो मेरो अपमान भयो, म बस्दिनँ भन्छ। यसो नभन्नुहोस्, सँगै जाउँ, यो कम्पनी खडा गर्न तपाईँको भूमिका छ, तपाईँ आउनु भएको छ, यसो नभन्नुहोस् भनेर भन्यौँ। ऊ मानेन, म बस्दिनँ भन्छ, बस्दिनँ भन्छ। अब कम्पनीमा अब बस्दिनँ भन्नेलाई घोकेर राख्ने कुरा पनि आउँदैन, बस्यो भनेर घोकेर जा भन्ने कुरा पनि आएन। त्यसो भए हिसाब ल्याउनुहोस् त भनेर भन्यौँ। 2080 सालको पुसमा यो कुरा भयो, उसले हुन्छ म हिसाब दिन्छु भन्यौँ। अनि 83 महिना लगाएर उसले चाहिँ हिसाब किताब ल्यायो, उसले दियो, उसले हिसाब किताब दियो। तर कति भन्छ उसले, कति माग गर्छ, 1,89,92,278।
यो चाहिँ उहाँको हिसाब,
उसको हिसाब। तर फेरि के छ, पहिलो लगानी त फेरि 8 करोड छ। फेरि Sunrise DR multi construction and supply private लिमिटेडबाट 5 वर्ष हिसाबबाट विनोद अर्यालले पाउनुपर्ने हिसाब, पहिलो लगानी रु 8 करोड 44 लाख। हेर्नुहोस् है, 8 करोड 44 लाख, दोस्रो लगानी 37,32,978, बैङ्क किस्ता तिर्दा 40 लाख, विनोद अर्याल विदुर तलब 28 लाख, जोड्दा 1 करोड 89 लाख। पहिलो लगानी 8 करोड 44 लाख, जोड्दा 1 करोड 89 लाख। यो कहाँ हुन्छ? यो वाहियात हो, यो निराधार हो। यो सही अङ्क भएको भए पो सही हुन्थ्यो त। ल यसलाईसम्म त एउटा ह्युमन एररै मानौँ न, एउटा शून्य बढी लेखियो अरे भन्ने मानौँ। तर हामीले के भनौँ भने तपाईँको कहिले लगानी भयो यति? हामीले लोन ल्याएछौँ हामीले 1 करोड 55 लाख, तपाईँको लगानी यति हुन्छ नि, 40-50 लाख हुन्छ नि, 1 करोड 89 झन्डै 2 करोड तपाईँले पाउनु कसरी हुन्छ भने भनौँ। उसको हिसाब त यस्तो छ। अनि फेरि बिल भरेर केही छैन, बिल भरपाई केही छैन। हामीले बिल भरेर खोइ त यस बिल यस्तै यस्तै हातले लेखेर, ए यस्तै हातले, ए यति खर्च, यस्तो हातले लेखेर, खाजा खाएको यति, डिजल किनेको 50,000, लेबर त भनेर बिल भर्ने पनि छैन। अनि हामीले चाहिँ के भन्यो भने तपाईँको यति लगानी हुँदा पनि होइन, यति पैसा दिन पनि सकिँदैन, सही सही भन्नु, बिल भरपाई ल्याउनुहोस्, पुष्टि गर्नुहोस्, हामी दिन्छौँ भनेर भनौँ। तर मानेन। होइन मेरो यति नै हो, मेरो यति नै हो, मलाई दिनुहोस्, म लगिन्छु, होइन भने कम्पनी बेच्छु भनेर उफ्रे आफ्रे गर्यो। जबकि उसको खास लगानी कति हो त भने पहिला हाम्रो राम्रो सम्बन्ध हुँदाखेरि उसले निकाले हिसाब किताब, यो विनोद अर्यालको जेसिबीलाई 12 लाख खर्च भएर उसको, ट्रकलाई 15 लाख, मजदुर परिचालन 9 लाख, सहकारी आदि इत्यादि गर्दै गर्दै 49,70,000 उसको लगानी यही हो।
59,70,000। यसमा पनि हामीलाई चाहिँ शङ्का नै थियो, किनभने जस्तो मजदुर परिचालन 9 लाख भनेको छ, के हिसाब किताब, कसरी परिचालन, कहाँ केही छैन, बिल भरपाई केही पनि छैन। सहकारीबाट 2,70,000 लियो भने चाहिँ कहिले लियो थाहै छैन हामीलाई। यस्तो थियो। के प्रमाण लिएर आउँछ? के प्रमाण थियो र? के प्रमाण थियो र? उसको त एउटा जन्मको सेनाको प्रमाणपत्र होला, त्यति हो। यही हो प्रमाण त। उसले अडिटको रिपोर्ट चाहिँ त अगाडिको हो त नि, त्यो अगाडिको अडिट रिपोर्ट हो, 80 सालभन्दा अगाडिको अडिट रिपोर्ट हो, 80 सालभन्दा अगाडिको अडिट हो। 80 सालभन्दा अगाडि त अडिट रिपोर्ट भएको थियो। तब त के अरे हाम्रो चाहिँ कर चुक्ताहरू भयो त कर कार्यालय त्यो भएको थियो। तर यसमा चाहिँ थप अघि मैले के अरे एउटा कुरा छुट्याएको छु, के भने जग्गा हामीले किन्दाखेरि 130-40 रोपनी जग्गा थियो हाम्रो। खास खानी भएको ठाउँ चाहिँ त 10 रोपनी पनि रहेनछ, 20 रोपनी पनि रहेनछ, बाँकीहरू जग्गा रहेछन्। तर किन्दा हामीले सबै किन्नु पऱ्यो र त्यति भयो। तर कम्पनीको कोमा पनि जग्गाको हदबन्दी रहेछ, 75 रोपनी। बढी जग्गा जुन 75 रोपनी चाहिँ कम्पनी नाममा दर्ता गरियो, बाँकी जग्गा चाहिँ उसको नाममा दर्ता गरियो। फेरि यति यति किता भनेर छ, त्यो हाम्रो चाहिँ यहाँनिर हाम्रो उसमा नै होला। यहाँ रहेनछ। बाँकी जग्गा यति यति किता भनेर त हामीले निर्णय गरेका छौँ। यति यति बढी जग्गा चाहिँ कम्पनीको अध्यक्ष विनोद अर्यालकै नाममा दर्ता गर्ने राख्ने भन्ने निर्णय भएको छ। उसको जग्गा होइन, उसले चाहिँ मेरो जग्गा हो, यसरी लुट्यो खोस्यो भनेर भनेको रहेछ। तपाईँहरूले त्यसरी चाहिँ राख्नु भएको छ, त्यो उसको जग्गा होइन, बिल्कुल कम्पनीको जग्गा हो। कम्पनीको भइहाल्यो 5 जनाको, ऊ समेत हो, 29% हो, बाँकी 71% हामी छौँ। त्यो जग्गा कम्पनीको हो, उसको नाममा दर्ता हामीले गरे हो। त्यो भर्खर माइनोरिटीको छ, त्यो कम्पनी सञ्चालन भएपछि माइनोरिटीको छ त्यो, त्यस्तो छ। त्यसैले अनि त्यसो गरेर भनेपछि ऊ मानेन र अनि चाहिँ ऊ के गर्यो भन्दाखेरि ऊ के गर्यो भने वडामा निवेदन हाल्यो, गाउँपालिकामा हाल्यो, बागलुङ सिडिओ अफिसमा उजुरी हाल्यो, त्यसले पार्टी कार्यालयमा पनि उजुरी हाल्यो, खानी विभागमा हाल्यो, त्यसै गरी कङ्ग्रेसको कार्यालयमा पनि उजुरी हाल्यो त्यसले। अन्त चाहिँ उसको कुराको त्यति सुनवाई भएन। तर गाउँपालिकाले चाहिँ हामी दुई पक्षलाई बोलायो र उसको यो कुरा हामीले भण्डाफोर गऱ्यौँ। उता तार यस्तै 11वटा फाइल छ उसको। यो फाइल चाहिँ गाउँपालिकामा देखाएपछि ए यो फटे खोइ बिल भरपाई खोइ यत्तिकै भनेर हुन्छ भनेर भन्यो भने अझै यो हाँसो उठ्दो कुरा के छ भने यहाँनिर ओमप्रकाश लामिछानेलाई गरे खर्च 4,50,000 लेखाएको छ। यो ओमप्रकाश लामिछाने भने कस्तो भन्दाखेरि एउटा ओमप्रकाश लामिछाने भन्ने एउटा जग्गाको समस्या रहेछ, त्यो जग्गा चाहिँ म मिलाइदिन्छु भनेर विनोदले ल्याएर रहेछ। पहिला म जोडिनुभन्दा अगाडिदेखि म जोडिन्छु ल अङ्कल हामी गरौँ भनेर लाग्यो र यो मान्छेको जग्गा हामीले मिलाउने भने हो, खर्च भयो भने हामीले खर्च गर्ने भने हो, कम्पनीको होइन, कम्पनी खर्चमा हाल्दैछ 4 लाख 25। यसरी चाहिँ 1 करोड 59 लाख पुरा त्यो फटाले, त्यस्तो छ। अनि त्यसपछि गाउँपालिका हामी गयौँ र यो सब देखाइदिएपछि गाउँ यो फटाएर चाहिँ यो फर्जी कपोलकल्पित आधारहीन भइसकेको रहेछ भनेपछि गाउँपालिका त्यसपछि उसले चाहिँ गाउँपालिकाले इन्टरटेन गरेन। त्यसपछि ऊ के गर्यो भने खानी विभागमा गएर उजुरी हाल्यो, उसले अवैध उत्खनन भइरहेछ भनेर हाल्यो। यद्यपि यो गिटी बालुवा ढुङ्गा स्लेट ढुङ्गा यो चाहिँ अहिले खानी विभागको मातहतमा छैन। अघि मैले भने स्थानीय सरकारसँग ऐन अन्तर्गत स्थानीय तहको मातहतमा छ। उसको उजुरी इन्टरटेन गर्यो खानी विभागले। हामीले यसो गरेर सोध्यो, हामीले यसो गरेर दियौँ, हाम्रो तपाईँहरूसँग सरकार छैन, उत्खनन चाहिँ हामीले गरेका छौँ गाउँपालिकामा उद्योग दर्ता गरेर, किनकि गाउँपालिकाको मातहतमा हो यो चारवटा चिज गिटी बालुवा ढुङ्गा स्लेट भनेर दिँदा पनि खानी विभागले पत्र पठायो सिडिओलाई, एकपल्ट गाउँपालिकालाई पनि सनराइज कम्पनी बन्द गर्नु भनेर हामीले बन्द गऱ्यौँ, अघि हुन त उसले अनअथराइज किसिमबाट हामीलाई भनेको थियो, तैपनि राज्य हो किन बाँच्ने भनेर हामीले भन्यौँ। र त्यति बेला चाहिँ जति बेला हामी त्यहाँ गयौँ त्यति बेला पनि हामीले कुरा तपाईँहरू मातहतमा छैन किन गर्नुहुन्छ भन्दाखेरि त्यही सचिवको हवाला दिएर भनेको थियो कि हामीले त्यो मान्यौँ भनौँ न, राज्यसँग कता जोरी खोज्ने भनेर मानेको थियौँ हामीले। त्यो माइनिङ स्किम बनिरहेकै अब गैर माइनिङ स्किम एप्रुभ गर्ने सन्दर्भमा यो कुरा भएको थियो। त्यो गाउँपालिका त्यसैले चाहिँ त्यसपछि हामी खानी बन्द गऱ्यौँ हामीले त हामीलाई त अप्ठ्यारो पऱ्यो, किस्ता तिर्नु पऱ्यो, हामीले त आम्दानी नगरेर किस्ता तिर्नु पऱ्यो। अनि अब लेबरलाई पनि तलब दिनुपर्ने हुन्छ भनेपछि फेरि हामीले चाहिँ सुरु गऱ्यौँ, अहिले सुरु गऱ्यौँ। अहिले फेरि गएर हेरेछ र फेरि रिपोर्ट गऱ्यो, उत्खनन भइरहेछ भनेपछि फेरि खानी विभागले हामीलाई स्पष्टीकरण सोध्यो। अब त्यसपछि हामीले स्पष्टीकरण दियौँ हामीले, अनि गएर भन्यौँ हामीले यही कानुन तेर्साएर हामीले भन्यौँ, किन रोक्नु तपाईँले हामीलाई? यही कानुन हामीले देखायौँ, किन रोक्नु तपाईँले हामीलाई? तपाईँको अधिकार कहाँ छ? अब हामी कसिनै पऱ्यो भने तपाईँहरू विरुद्ध हामी क्षतिपूर्ति मागसहित मुद्दा हाल्छौँ। अरू कम्पनी कसैलाई रोकेका छैन, लाइसेन्स त्यही हो, बेहोरा त्यही हो, ढाँचा त्यही हो, हामीले किन रोक्नुहुन्छ भन्दा उजुरी पऱ्यो। उजुरी किन लिनुभयो त नि? जब तपाईँलाई कानुनले दिँदैन, तपाईँको अधिकार क्षेत्रमा पर्दैन भने किन उजुरी लिनुहुन्छ? हाम्रो होइन भनेर किन लिनुभयो? चुप। हामीले अख्तियार समात्छ, अख्तियार किन समात्छ? अख्तियार हामी फोन गरौँ भनेर भनेपछि डिजी बोल्न सकेन। अनि के सिडिओलाई भन्नुहोस् मान्यज्यू, हामीलाई चाहिँ आपत्ति छैन भनेर भन्न थाल्यो। त्यो पत्र बदर गर्नुहोस्, तपाईँले सिडिओ अफिसलाई गाउँपालिका जो चाहिँ पठाउनु भएको छ त्यो बदर गर्नुहोस्। गाउँपालिका त पुलिस लिएर हाम्रो खानी हेर्न पनि आयो, अनुगमन गर्न। हाम्रो खानी बन्द थियो, बन्द छ भनेर मुचुल्का गरेर पठायो। क्षतिपूर्तिको मागसहित तपाईँ विरुद्ध मुद्दा हाल्छौँ हामी, यस्तो गर्नु तपाईँ भनेर खानी विभागको त्यो डिजीलाई भनेपछि अनि बल्ल ऊ चाहिँ हस्क्यो। अनि सिडिओले चाहिँ गर्नु भनेर भन्यौँ। अनि फेरि हामी बिस्तारै बिस्तारै यता लाग्यौँ, हामी यता लाग्यौँ। सिडिओमा पनि हामी गयौँ। सिडिओले चाहिँ उसले पनि हेऱ्यो, हेर्दाखेरि उसले पनि के पायो भन्दाखेरि यो इलिगल एक्सकाभेसन अवैध उत्खनन होइन भन्ने चाहिँ भएपछि यो तपाईँको आपसी झगडा चाहिँ बिल्कुल त्यही हो। झगडा किन भयो, यसरी भयो यो भनेपछि यसरी हामी लाग्यौँ। र खानी विभागमा हामीले त्यहाँ भन्यौँ, अब तपाईँहरूले विनोदको उजुरी लिनुभयो भने यो विषयमा तपाईँहरू विरुद्ध मुद्दा हाल्छौँ भनेपछि उसको उजुरी, उसको कुरालाई इन्टरटेन गरेन खानी विभागले। यतातिर आयो। अब कम्प्युटर कार्यालयमा आएर अहिले त्यहाँ उसले मुद्दा के हाल्यो, मेरो 1 करोड 89 लाख लगानी सुरक्षित गरी पाऊँ, कम्पनीको अध्यक्ष मै हो भने कम्पनीको अध्यक्ष पनि उसैको सहमतिमा म भयो। पहिला उसैले अध्यक्ष बने, अघि मैले भने तपाईँहरूलाई। पछिल्लो चरणमा के भने उसलाई चाहिँ कम्पनी अध्यक्ष बन्न लाज भएछ। म एमए पढेको मान्छे, हाई प्रोफाइल भएको मान्छे चाहिँ सदस्य, जग्गा धितो पनि भएको मान्छे, ऊ चाहिँ अध्यक्ष भनेपछि उसैलाई लाज भएछ र अङ्कल तपाईँ हुनुपर्छ, म भएको, अहिले अध्यक्ष म हो यसको है, अहिले चाहिँ म हो। अनि हो अध्यक्ष म हो भनेर त्यहाँ उजुरी हाल्यो कम्प्युटर कार्यालयमा पनि। अनि त्यतिले मात्र नपुगेर पार्टीमा पनि हालेछ उजुरी। केन्द्रीय नेताहरू अमृता थापा र सूर्य सागरले मलाई अन्याय गरे भनेर हालेछ। तर विडम्बना के छ, के प्याराडक्स चाहिँ के अरे पार्टी कार्यालयबाट बोलाउँछ उसलाई, ऊ जाँदैन। अन्याय पऱ्यो भने त जानु नि, हामीले भन्छौँ त्यहाँ मुख्य सचिव के गणेशमान पुनलाई अनि प्रचण्ड कमरेडको चाहिँ पिए सन्तु दारालाई भन्छ, यो मान्छेलाई बोलाउनुहोस् न हौ, यसलाई बोलाएर कुरा गर्नुहोस्, उजुरी हालेछ यसले, हामीलाई पनि बोलाउनुहोस् भनेर भन्छु मैले। उनीहरूले बोलाउँछ, फोन गर्छ, आउँछ आउँछ, आउँछ। अन्याय पऱ्यो भने त जानु नि, भन्नु नि, भन्दैन। किन? के गलत उसैले गरेछ, गल्ती उसैले गरेछ, खोट, बिल्कुल खोट त्यो छ, त्यस्तो मान्छे रहेछ यो। पछि यसले साह्रै गरिसकेपछि हामी के गर्यौँ, यसको चाहिँ बाउ दाइलाई हामीले भेट्यौँ। बाउ दाइले भेट्दाखेरि पहिलो कुरा त यसले के गर्दो रहेछ भने जेसी भन्ने जुन डोजर छ नि त्यसको 21 लाख भनेको थियो, 12 लाख उसले खर्च गरेको, अगन्त अर्को पार्टनर 9 लाख खर्च भनेको थियो। तर त्यो डोजर उसको कान्छा भाइले ल्याएको, सात भाइ हो, कान्छा भाइले ल्याएर 19.5 लाखमा 1.5 लाख कमिसन त त्यहीँ खान खोजेर छ बज्याले, 1.5 लाख कमिसन त्यहीँ खान खोजेर छ उसको कान्छा भाइले भन्छ। उसको कान्छा भाइले भन्यो, अङ्कल के अरे 3-4 करोडको प्रोपर्टी त मै दिएर राखिदिन्थेँ नि, तर मेरो दाइ हरामी छ, त्यही भएर धितो नराखे, हामीले नदिया भन्छ। अनि एउटा स्वराज मजदा मिनी ट्रक थियो जसको मूल्याङ्कन उसले 15 लाख गरेको छ। त्यो चाहिँ यसको सात भाइ हो। सात भाइमध्ये के अरे थाइलो राइलो कुन चाहिँ बसन्त भन्ने भाइले के भन्थ्यो भने यो ट्रक मेरो अङ्कल, मेरो दाइले कब्जा गर्यो भन्छ। कसरी भएर चाहिँ भने उसको भाइ चाहिँ एउटा व्यवसायमा लागेको हुनाले त्यो ट्रक रहेछ, तर संस्थाको नाममा दर्ता गर्नुपर्ने, कुन संस्थाको नाममा दर्ता गर्ने होला भनेर भन्दा यसले भनेछ मेरो किराना पसल छ त्यसमा दर्ता गर न, तँलाई पछि दिउँला भनेर भनेछ। अनि हुन्छ त भनेर दर्ता गर्यो, भाडामा लगायो ट्रक, त्यो भाडा खायो यसले। पछि 2, 4, 5, 7 महिनापछि जब त्यो भाइलाई अनुकूल मिल्यो, अब यो चाहिँ के अरे मेरो नाममा दर्ता गर्नु पऱ्यो दाइ भनेर भन्दा के भनेछ, त्यसमा चाहिँ कसको फोटो छ दाइ, तपाईँको फोटो छ, कसको नाममा छ तपाईँको, तेरो कसरी भयो त, यसरी कब्जा गर्छ। आफ्नो भाइकै ट्रक कब्जा गर्ने व्यक्तिले महाशयले हामीले के बाँकी राख्ने, यस्तो रहेछ। अनि उसको बाउले, हामी उसको बाउलाई भेट्यौँ, बाउले के भन्छ, सर यसलाई समातेर जेल हाल्दै हुन्छ, यस्तोको फेला परिरहेछ क्या।
म चाहिँ जिन्दगीको उत्तरार्धतिर एउटा व्यवसाय गरेको, कहिले पनि नगरेको मान्छे यस्तोसँग फसिएछ कि कम्पनीमा त्यो के होटलमा चाहिँ बलजफ्ती गरेको होइन कि पहिला उसले यो हिसाब बुझाएपछि हाम्रो के माइनोरिटीमै छ। विनोदले बुझाएको हिसाब चाहिँ त्यो कपालको निराधार छ, बिलबाट छैन, उसँग छलफल गर्ने भनेर उसलाई बोलाइयो। ऊ काठमाडौँ आयो। अनि अमृता थापा र मैले चाहिँ कुरा गरेँ, एकदम एकदम चाहिँ के अरे सहज वातावरण कुराकानी भएको छ। ए विनोद, तपाईँले दिएको हिसाब किताब यो मिलेन, यति धेरै होइन, बिल भर पनि छैन, यो के हो तपाईँको भनेको त होइन, मेरो यति नै हो, मेरो यति नै हो भनेर अडाइ अडाइ गरेँ। उसले के भन्थ्यो भने मलाई यति दिए मलाई किन्छु कि म कम्पनी किन्छु, मलाई बेच भन्छ क्या। उसँग चाहिँ पकेटमा सोको दाम छैन। यस्तो हावादारी फटा, नियत खराब, क्रिमिनल माइन्डेड, गफाडी गजडी के what not भन्छ नि, what not, त्यस्तो यस्तै फेला परिरहेछ। के खाएर हो नि त्यो भयो। त्यसपछि फेरि यसलाई बोलायौँ हामी सबैले बोलायौँ यसलाई, हितमान शाक्य, रामभद्र लामा हामी सबै थियौँ। अनि यो काठमाडौँ आएछ पनि नजिक नजिकै त्यो के अरे के भन्छ सनराइज क्याफे भन्ने बानेश्वरमा, त्यति बेला म्याकडोनल्ड भन्थ्यो के हो मध्य बानेश्वर, त्यसलाई बोलायौँ। आउनुहोस् तपाईँ आउनुहोस् भनेर भनेको, को को हुन्छ तपाईँहरू भनेर भन्यो। हामी चाहिँ फल्ना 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 छौँ भनेर अमृता थापाले फोन गर्नुभयो। म यहाँ नजिक आएपछि को को हुनु तपाईँहरू भनेर भन्यो। अमृता थापाले चाहिँ हामी हितमान शाक्य, सुरेश आले मगर, अगन्धर कँडेल, म, बुद्ध कुमार हामी सबै छौँ, रामभद्र लामा पनि हुन्छ भनेर भन्यौँ। ए त्यसो भने त म आउँदैन, त्यो चाहिँ गैर सेयर होल्डर अनि चाहिँ असम्बन्धित मान्छे रहेछ, म आउँदिनँ भन्यो। जबकि रामभद्र लामालाई सेयर दिने भनेर 10% सेयर दिने भनेर कुराकानी गरिसकेको छ। सेयर देखा चाहिँ भएको छैन, किनभने सेयर देखा गर्ने बेला यसले कङ्ग्रेस कार्यालयमा चाहिँ उजुरी हालेर त्यो रोकिएछ क्या। तर आन्तरिक निर्णय चाहिँ भएको छ, आन्तरिक निर्णय चाहिँ भएको छ। अनि उसले चाहिँ भने तेरीमा त फेरि उसको व्यक्तिगत पैसा पनि चलाएको छ रामभद्र लामाको। मेरो व्यक्तिगत पैसा चलाउने भने म दायी भएँ। फेरि उहाँले बिचरा जग्गा धितो राखेर 25 लाख चाहिँ लगानी पनि गर्नुपर्छ रामभद्र लामाले। म चाहिँ त्यति बेला सेयर होल्डर, अहिलेसम्म गएर सेयर होल्डर तयारीमा भनेर कराइदिनु, त्यहाँबाट आउँदै आएन, त्यो आएकै छैन, त्यहाँबाट भेटेकै छैन। भेट्यो भने पनि के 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 अन्ट सन्ट कुरा गर्छ, फोन उठायो अन्ट फोन उठायो अन्ट के अन्ट सन्ट भन्छ। अनि के गरे अनि मेसेज लेख्यो अन्ट सन्ट लेख्यो, त्यही भएर हामीले फोन पनि उठाउन्नौँ। त्यहाँ के भयो साथीहरू, के भयो भने पहिला चाहिँ त्यो प्यानमा उसको फोटो थियो, पछि 71% हामीले चाहिँ निर्णय गरेर सूर्य सालीको फोटो राख्ने भनेर उसको फोटो हटायो।
यो मेरो फोन नउठाउने चाहिँ गु खानेले चाहिँ हो कि घाँस खानेले चाहिँ नउठाएको मेरो फोन?
विरोध गर्छ।
अनि मान्यज्यूको यो स्वकीय साथी कता मरेछ र हो? गनाउनेज्यूको फोनको प्रतीक्षा बस्दा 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 3 वर्ष कट्यो, अब कति वर्ष कट्यो थाहै भएन। सम्पत्ति किनेर आफ्नो बनाउन सकिन्छ, लुटेर होइन, यो कुरो हेर्दा रहोस्। यो मेरो फोन नउठाउने चाहिँ गु खानेले चाहिँ हो कि घाँस खानेले चाहिँ नउठाएको मेरो फोन? अनि मान्यज्यूको यो स्वकीय साथी कता मरेछ र हो? गनाउनेज्यूको फोनको प्रतीक्षा बस्दा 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 3 वर्ष कट्यो, अब कति वर्ष कट्यो थाहै भएन। सम्पत्ति किनेर आफ्नो बनाउन सकिन्छ, लुटेर होइन, यो कुरो हेर्दा रहोस्।
अनि यस्तो यस्तो गर्छ, के फोन उठाउने यस्तो भन्छ यसले। त्यसरी त्यो गरेपछि उसले त मेरो राज्यसभाको सदस्य पद पनि खाइदिन्छु भन्थ्यो, अनसन बस्छु भन्थ्यो, अनि को कोलाई भन्छु, ओमप्रकाश अर्याललाई पनि भन्छु भन्थ्यो, कान्तिपुरमा छपाउँछु भन्थ्यो। अन्ततिर चाहिँ यसको सुनाइ भएन, कान्तिपुरमा त्यसले पत्याएन होला। उकालो.कममा छपाएको थियो, उकालो.कम अनलाइन पत्रिका, त्यहाँ हामीको यो देखाएपछि उसले पनि फलोअप छापेन, तपाईँहरूमा छापेको आइपुगेको रहेछ, त्यही भएर यता आएको म, त्यस्तो छ उसको। अब जहाँसम्म चाहिँ त्यो किन धम्की दिने, उसैले धम्काएर चाहिँ हामीलाई देख्नु भएन। मैले त के भनेछ, धम्काउनु पर्ने हामीले हो, उसले बताउँछ तयारीमा भन्नु पर्ने हामीले, तर भनेको छैन, भयो नगर्ने किन भनेर। किन यो बिच अनपढ मान्छे हो, 5 क्लास पढेको छ, त्यस्तो भएको हुनाले किन गर्ने भने फेरि चाहिँ उसको लगानी छ यो कम्पनीमा चाहिँ उसको चाहिँ भूमिका छ, योगदान छ, रगत त बगान पसिना बगाएको छ भनेर हामी चाहिँ त्यो पैसा ल्याउनु हामी 70 लाखसम्म दिन तयार भएको हामी। खास उसको लगानी चाहिँ त अहिले 49,70,000मा 15 लाखको उसले आफ्नो ट्रक लगिसक्यो, लगेर कता के छ त्यो छैन, त्यो माइनस भइहाल्यो। एउटा डोजर छ, त्यो डोजर पनि लगे हुन्छ। खास पैसै लगानी गऱ्यो भने 22-23 लाख उसको, तर हामीले 70 लाख दिन्छौँ भनेर भन्दा पनि मानेन र 1 करोड 89 लाखै चाहिन्छ मलाई भनेर भनेपछि अनि कुरा त्यहाँनिर अड्क्यो। अहिले यो चाहिँ अहिले कम्प्युटर कार्यालयमा पनि निरीक्षक तोक्ने भनेर निरीक्षक तोक्यो, निरीक्षक फेरि अगाडि बढाएको छैन, यहाँ अड्केको छ अहिले। यो बिचमा चाहिँ चुप लागेको थियो, यो फेरि अन्ट सन्ट कता कता बग्दै हिँडेर चाहिँ त्यस्तो जहाँसम्म चाहिँ धम्की दियो भन्ने कुरा छ नि, यसले अन्ट सन्ट भन्छ र अनि चाहिँ हाम्रो छोराहरूले यसलाई चाहिँ त्यस अनुसार गर्छ। जस्तो अघि रामबहादुर लामालाई त्यो गएर सेलरोटी भनिदिएपछि रामबहादुर लामाले त्यसलाई हकारे, तयारीमा राणीका छोरा तेरो मेरो पैसा चलाउन्जेल म दाइ भएँ, सेलरोटी भएँ, अहिले यसो भने भनेर चाहिँ भने रामबहादुर लामाले। अनि अस्तिको चाहिँ के धम्की दियो भन्ने कुरा चाहिँ के हो भने यसले साह्रो मनपरी गरिसकेपछि हिसाब किताब नबुझाउने, ठुल्ठुलो चोर गरिसकेपछि तँ त भाइरस रहेछस्, ठेक भन्ने चाहिँ भनेर मेरो छोराले भनेकै हो त्यो। यो साह्रो के कम्पनी बर्बाद पारेछ नि, यसले त कति दुःख दिएको छ नि त्यसले त, हैरान पारेको छ नि त त्यो भनेको। र अस्ति फेरि के फेरि कतिसम्म गर्छ फेरि भने अस्ति चाहिँ यो के खानीमा गएछ र दुईजना मान्छे लिएर गएर रहेछ। लिएर गएर चाहिँ त्यहाँ मोबाइलमा फोन गरेर अवैध उत्खनन कुनै के भनेर भन्दै रहेछ। रामबहादुर लामा नि खानीमा हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ तयारीमा फटा त भनेर मोबाइल खोसेर फालिदिनु भएछ। के को अवैध उत्खनन, तैँले गर्दा वैध हुने अहिले अवैध हुने, तयारीमा फालिदिनु भएछ। दुईजना मान्छेले के गरेर तपाईँले हात हाल्न पाउनुहुन्न भनेर भन्छ, हात हाले होइन, तपाईँहरू किन आएको भन्दा त्यो दुईवटा मान्छे कस्ता ऊ पनि जनमुक्ति सेनाकै पूर्व योद्धाहरू, उनीहरूको 10 लाख रुपियाँ 68 सालमा चलाएको थियो अरे विनोदले, 10 लाख रुपियाँ हो। त्यो पैसा चाहिँ माग्दाखेरि सम्पर्क नहुने, सम्पर्क नहुने, बल्ल बल्ल सम्पर्क भएर पोखरामा आउँदा मेरो पैसा खानीमा छ, ताराखोलामा छ, लैजानुहोस् त्यहाँ भनेर लिएर गएको रहेछ। यहाँ मेरो पैसा फसेको छ भनेर लिएर गएको रहेछ। हामी यो हो दाइ, त्यो रामबहादुर लामालाई यो दुइटाले चिन्ने, हामी यो कारणले आएको दाइ, हामीले तपाईँ यसो भन्ने थाहै थिएन, हाम्रो पैसा लिन आएको हामी, तपाईँ खानीमा के छ हामीलाई मतलब छैन, हाम्रो पैसा असुल गर्न आएको। यसलाई बल्ल बल्ल फेला परेर, फेला पर्दाखेरि मेरो पैसा त्यहाँ फस्यो भने चाहिँ यहाँ आएको हामी, हाम्रो पैसा चाहिँ हामीलाई अरू होइन, यस्तो यस्तो फटाको पैसा लाग्ने तपाईँहरू भनेपछि ल ठिक छ अब चाहिँ हामी जान्छौँ भनेर लागे, गए। के भएको होइन, अलि पर गएर चाहिँ हाम्रो छोराले यो अलि अलि त्यो डराएर फेरि त्यो भन्दाखेरि त्यो दुइटालाई हाम्रो आवश्यक किन भन्नुहुन्छ भन्थ्यो अरे विनोदले। उसको भण्डाफोर भयो नि त त्यहाँनिर, पहिला त त्यो भनेको थिएन, यता भनिसके भण्डाफोर भइसकेपछि अनि उसले किन भन्ने भन्थ्यो अरे। अहिले पर हाम्रो छोराले चाहिँ बिस्तारै बिस्तारै धकेल्दै धकेल्दै रामदाससँग कुरा गर्नु कहाँ जाने दाइ भन्दै भन्दै मलाई अङ्कल भनेको मेरो छोरा त भाइ भयो यसको त भन्दै भन्दै लिएर आयो। हो त्यति बेला चाहिँ फुर्ती फर्ती कुन के गरेर बेकार गरेर तपाईँ यहाँ अझै जो चौसो ठुलो चोर फेरि आउनुभयो भने गार्जियन के के चाहिँ भन्यो होला सायद त्यति बेला चाहिँ। हो त्यति बेला फेरि के हो किन भन्यो त भने फेरि एकछिन उनीहरू त गए, एकछिन पुलिस आयो, हाम्रो रामबहादुर लामाले भेट्यो, होइन यहाँ त विनोद अर्यालले मलाई मार्न लाग्यो भनेर तपाईँहरू किन आउनु के हो भनेर भन्दा पुलिसले के भनेछ, मलाई यहाँ मार्न लाग्यो भनेर यहाँ रिपोर्ट भयो, त्यही भएर त कुदिआएको भनेर। कसले गर्यो उजेर विनोद अर्याल, कहाँको विनोद भनेको ऊ त गयो। अब हेर्नुहोस् है, मर्न लागेको मान्छे भागिसकेपछि अनि रियल कुरा बताइदियो उसले रामबहादुरले, यस्तो यस्तो यस्तो। अनि फेरि के भन्ने गाह्रो छ, ल म हुन्न, म चाहिँ एसपीलाई भेट्छु भन्दाखेरि के खाएर एसपीलाई भेट्ने। अब पुलिस आइहालेपछि त उसैलाई चाहिँ राखिरहेको पर्छ, त्यहाँनिर फटा त दुःख दिने भन्छ। अनि पुलिसले बिचरा हामी त ल मलाई मार्न लाग्यो भन्ने अरे, मान्छे मर्न त दिनु भएन त भनेर कुदिआएको हामी त, मोटरसाइकलमा चाहिँ पेट्रोल पनि छैन भनेर भनेछ र पेट्रोल हालिदियो हाम्रो राम्रो लाग्यो, यसरी गयो। यस्तो फटायो हो, यस्तै फटाएको कुरा यस्तो। पुलिस अब त्यसलाई त्यो त्यहाँ ताराखोला गयो भने सायद पुलिसले समात्छ यसलाई, अनावश्यक दुःख दिने यस्तो खालको मान्छेको फेला परिएछ। र एउटा हामीले एउटा यसकै करतुतको बारेमा एउटा पत्र पनि तयार पारेका छौँ, त्यो पनि तपाईँहरूलाई म मेलबाट पठाइदिउँला। यस्तो छ र अहिले यसो यस्तो यसको मैले भने, किनभने कम्पनीमा पैसा चाहियो, मैले कति खोज्ने कहाँ खोज्ने। अनि चाहिँ के भन्यो भने ए विनोदले भनेर हाम्रो बुढीको गहना छ अङ्कल, त्यही राखौँ भने, ल ल्याउनुहोस् त, त्यो राखेर निकाल्नु पऱ्यो पैसा पैसा फर्काउलाई भने। उसले भने त मान्दैन। अनि उसको बुढीले मलाई अङ्कल ल तपाईँले भनेर दिन्छ अनि बुहारी फिर्ता हुन्छ यो दिनुहोस् भनेपछि दिएको हो, उहाँले गहना दिएको हो, त्यो गहनाको पैसा चलाएको हो। तर कुरो के हो भने नि 1 करोड अहिले पनि मलाई त्यही भन्नुहुन्छ, तपाईँको गहना पछि 1 करोड 89 लाखको त बुहारी होइन, त्यति त होइन, कति हो त, ए 2-4 लाख कति, 4-5 कति हो क्या हो। तपाईँको गहना बेचेको छ कि धौटिरहेको छ थाहा छैन मलाई है, तपाईँको त्यो सुनबाट पैसा ल्याएर हालेको हो, यति होइन भनेको हामीले अन्तबाट पैसा लिएको छैन पनि भनेको छैनौँ हामीले। 1 करोड 89 लाख होइन पो भनेको छौँ त हामीले त, तपाईँको लगानी नै छैन, तपाईँको सुनै चलाएको छैन भनेको छैनौँ हामीले भनेपछि अनि चुप लाग्नु भएको छ। हो, उसको श्रीमतीको गहना चाहिँ सायद त्यति बेला धौटी नै राखेको जस्तो बेचे त होइन होला, जस उकासै छैन भनौँ न, पैसा छैन, उकासै छैन, त्यो चाहिँ हो, सत्य हो त्यो। यस्तो छ, के छ भने आजभोलि सम्पर्क अहिले भर्खर भर्खर त उहाँहरूले मलाई फोन गर्नुभएको छ, मैले फोन उठाएको छु। तर पहिला त उहाँको बुढीको फोन पनि थिएन, उहाँले पनि मलाई फोन गर्नुभएको थिएन। हाम्रो सरकार त विनोदसँग थियो, बुढीसँग छोरासँग थिएन नि हाम्रो त, विनोदसँग त कुराकानी भइरहेको थियो। तर पछिल्लो चरणमा किन गरिनँ भन्दाखेरि अन्टसन्ट भन्न थाल्यो, मेसेज पनि अन्टसन्ट लेख्दा के भेट्ने यससँग, फेरि सरकारी निकायमा त हाम्रो मुद्दा त चलिरहेकै छ, जे गर्छ सरकारी निकायले गर्छ भनेरै विनोदलाई पनि नभेट्यायो हामीले, फोन पनि नउठाएको हामीले, उसको बुढीलाई झन् भेट्ने कुरै छैन। तर पछिल्लो चरणमा उसको बुढीले पनि फोन गर्यो, छोराले पनि फोन गर्यो। अनि मैले बुढीकै फोन आइसकेपछि त म चाहिँ बुहारी हो भनेपछि त हुन्छ त भनेर कुरा गरेर एउटा यो कुरा राख्नुभयो, यो कुरा मैले भन्दैछु उहाँलाई। अहिले हामी त भेट्नु पऱ्यो अङ्कल भन्छ। म तपाईँ अब विनोदसँग भेटेर त अर्थ छैन बुहारी, किन विनोदले चाहिँ मान्दैन भनेकै, तपाईँहरूसँग मात्रै भेट्ने, म भेट्छु भनेको छु मैले। हामी भेटौँ अङ्कल, म र दुईवटा छोरा, विनोदको दुईवटा बुढी हो विनोदको चाहिँ, बाउ बिहा गरेर पार्टीले कारवाही पनि गरे भन। यस्तो विनोदलाई कान्छी बुढीको र एउटा छोरा र जेठी बुढीको एउटा छोरा, एउटा छोरा अमेरिका गएको छ, जेठीबाट जन्मेको एउटा छोरा, दुई छोरा र म भेट्छु तपाईँलाई अङ्कल भनेको छ। अर्को एउटा पार्टीको एउटा चाहिँ साथी हुनुहुन्छ बाबु सुवेदी भन्ने, जसले विनोदलाई पैसा दिएको, 6 लाख पैसा दिएको रहेछ। त्यो पैसा मैले यहीँ कम्पनी हालेको छु भनेर चाहिँ त्यो हामीले जोडेको छौँ, हेरेको छौँ हामीले। हो त्यो साथी हामी बस्छौँ भनेर भन्नुहोस् भरे हुन्छ, म पोखरा आउँछु भेटौँला भनेको छु मैले उहाँलाई चाहिँ। म भाग बुढीसँग भनेको मैले के भनेको छु भने बुहारी तपाईँहरूसँग मात्रै त हामी भेट्छौँ, पछि विनोदसँग पनि भेटौँला, किन विनोदसँग नभेटिकन त यो त समाधानै हुँदैन। तपाईँहरू मान्ने विनोद नमान्ने त अर्थै छैन। तर पहिलो चरणमा चाहिँ हामी किन भेट्दैनौँ भने विनोदले भनेकै मान्दैन, कसैले भने पनि मान्दैन विनोद त, यस्तो अहङ्कारी घमण्डी बाबा मै हो भन्छ। पढाएर म जति एमए पढाएर त के हुन्थ्यो होला यो त भन्छु म बेला बेला, 5-7 क्लास पढ्दा त यस्तो छ यो। अनि मैले उसलाई भनेको छु अब पहिलो राउन्डमा हामी तपाईँ मात्रै भेट्छौँ, तपाईँसँग भेट्छौँ हामी, त्यसपछि चाहिँ विनोदसँग भेट्न परे पनि भेटौँला। तर मलाई चाहिँ विश्वास छैन कि तपाईँले भनेको कुरा विनोदले मान्छ, मलाई विश्वास लाग्दैन। हो विनोद मान्छ भने विनोदसँग भेटौँला, उसले मान्नु पऱ्यो नि अङ्कल भन्छ कि ठिक छ मनाउनु ठिक छ त नि, हामी त 70 लाख दिन्छौँ त भनेको हामीलाई त, तेरो लगानी कति छैन भनेकै छैनौँ, तपाईँको चाहिँ सुन लिएको होइन हामीले भनेकै छैनौँ, 1 करोड 59 लाख होइन पो भने हो त हामीले त। हामीले कहाँ अन्याय गरेका छौँ, कहाँ छ हाम्रो बढ्ता कुरा, हाम्रो अन्याय अत्याचार कहाँ गरेका छौँ हामीले, उसले गरेको छ अन्याय अत्याचार। 2 वर्ष हामी झोलाको झोला चाहिँ बज्याले हामीलाई यताबाट त्यो पोस्ट हामीलाई थाहै थिएन, 80,000को त्यो छापेछ। अब उहाँ यहाँ पनि जानु पऱ्यो। अब उयो चोर अघि अघि पुलिस पछि पछि जस्तो भएको छ, गाउँपालिकामा उजुरी हालेछ, हामी त्यहाँ गयौँ, वडाले त कस्तो बोला, वडाले त्यहाँ पनि जानु पर्थ्यो, पार्टीमा त हामी गएर भनिसकेका छौँ, हामी अगाडि भए त्यही बजी आउँदैन। अनि के खाने कुरा गरिहालेँ मैले, उकालो.com उता उपमा उता उहाँ के अरे के भन्छ चाबेलतिर रहेछ, त्यहाँ पनि खोज्दै पत्ता लगाउँदै गयौँ हामी, त्यहाँ पनि हुने नहुने छ भएको माओवादीहरू खाने दोहोने, फेरि उसको आफ्नै पनि नाम छ क्या कि सञ्चालक समितिलाई कार्य गरेर ऊ पनि पर्छ नि अहिले त। तर यस्तो बेकुफ छ कि उसलाई चाहिँ आफूलाई के हुन्छ मतलब छैन, सुरेशलाई, हितमानलाई, अमृतालाई यसो गर्न पाए मुद्दाको न्यानो हुने, त्यस खालको बेकुफ रहेछ यो। त्यसैले आफू दुःख पाछ पाछ अहिले मलाई लाग्छ यो डिप्रेसनमा गएको छ, यो अन्ट सन्ट भन्छ, के के भन्छ भन्छ, त्यस्तो खालको चाहिँ छ यो। त्यसैले र चाहिँ अब यसै चलिरहेको छ र हाम्रो चाहिँ के छैन, हामी त यसलाई सेटल गर्नु भनेकै छौँ हामी त। अब यसले नमानेपछि कम्पनी रजिस्टर कार्यालयमा सरकारी निकायमा मुद्दा चल्दैछ के अरे, त्यसैले सेटल गर्ला फैसला गर्ला भनेर हामी पर्खेर बसेका हो, अरू होइन। मुद्दा हामीले हाल्नु पर्यो त्यसको विरुद्ध। त मेरो चाहिँ गाली बेची मुद्दा हाल्दा पनि हुन्छ मैले त, किन हाल्ने बिचार, यो सामान्य जनता हो यो भनौँ, म पो अब राष्ट्रिय सदस्य हो, पार्टी नेता आदि इत्यादि हो भनेर पनि म चाहिँ सहेर बसेको। तर वास्तवमा भन्यो भने त पीडित हामी हो, अन्याय हामीलाई भएको छ, मुद्दा हामीले हाल्नु पर्ने हो। त त्यही उल्टा चोर कोतवालको डाँट्ने भन्छ हिन्दीमा, नेपाली जो चोर उसै टोचोर भएको त्यही हो। सबभन्दा पहिलो कुरा त के छ भने यो कम्पनी स्थापना गर्नुमा Sunrise DR multi construction and supplies private limited स्थापना हुनुमा मुख्य भूमिका, मूल भूमिका विनोदकै हो। यसमा हामीले इन्कार गर्ने कुरा नै छैन। उसको भूमिका, उसको योगदान नै मान्छौँ हामीले, त्यसको हामी उसलाई दिन्छौँ। तर पछिल्लो चरणमा चाहिँ उसको जुन नियत रहेछ, यो नियत खराब रहेछ, मान्छे चाहिँ बदमास, क्रिमिनल माइन्डेड रहेछ। उसको त्यो स्वभाव, उसको व्यवहारहरूले गर्दाखेरि हामीले दुःख पायौँ र हामी चाहिँ विभिन्न ठाउँमा जानु पर्यो। अहिले हामी एकदम उन्मुक्त भएर फुल फ्लेजेड रूपमा कम्पनी सञ्चालन गर्न पनि पाएको छैनौँ हामीले।
ठाउँ ठाउँमा अनावश्यक ठाउँमा जानु परेको छ, हामीलाई यो दुःख भएको छ। यो यसको उसले चाहिँ यो गरेको छ, हामीले त केही पनि गरेका छैनौँ। र यसको समाधान गर्ने सम्बन्धमा पनि हामी एकदम पोजिटिभ छौँ। हामीले के भनेका छौँ भने यति लगानी चाहिँ उसको हुँदा पनि होइन, दिन पनि सकिँदैन। जति उसले दाबी गरेको छ 1 करोड 89 लाख, उसको जति हो त्यति हामी दिन्छौँ, त्यतिभन्दा पनि बढी उसको त 20-25 लाख लगानी देखिन्छ, त्यति त लगानी भएकै होला, मागे होला, के गरे होला, के गरे होला, लगानी भएकै छ, त्यो पनि हामी स्वीकार्छौँ। हामी 70 लाख हामी दिन्छौँ भनेर भनेका थियौँ हामीले। जे होस्, यो एउटा दुई पक्षको चाहिँ आपसी सहमतिमा यो चाहिँ विवाद हामी टुङ्ग्याउन चाहन्छौँ, यसलाई समाधान गर्न हामी चाहन्छौँ। उसमाथि अन्याय गर्न हामी बिल्कुलै चाहँदैनौँ। ऊ सामान्य नागरिक हो, हाम्रै कार्यकर्ता हो, मेरो त जिल्लाकै बासिन्दा हो, हामी उसमाथि अन्याय गर्न बिल्कुल हामी चाहँदैनौँ। तर उसले जुन प्रकारले हामीलाई चाहिँ अनावश्यक दुःख कष्ट दिइरहेछ, हाम्रो आपत्ति त्यहाँनिर हो। र जे जे भए तापनि यो चाहिँ आपसी समझदारीमा उसले पाउनुपर्ने भन्दा पनि बढी दिएर हामी यो टुङ्ग्याउन चाहन्छौँ। हाम्रो भने अहिले त्यति नै। अब चाहिँ दुई पक्ष सँगै सँगै बसेर कम्पनी चलाउने सम्भव छैन। कि त विनोद छ, हामी छैनौँ यो कम्पनीमा, कि हामी हुन्छौँ, विनोद हुँदैन। त्यसको लागि न्यायपूर्ण तरिकाले आपसी समझदारीमा एउटा निष्कर्षमा पुगौँ। यो मुद्दा टुङ्गेर उसले आफ्नो प्रकारले जाला, हामी आफ्नो प्रकारले जान्छौँ भन्ने भनाइ हो। हामी यही चाहन्छौँ। तपाईँको यो माध्यमबाट, सञ्चार माध्यमबाट हामी यही कुरा भन्न चाहन्छौँ। यो समाचार तपाईँहरूले जुन छाप्नुभयो, पीडित बनेर आएछ, त्यसैले तपाईँले छाप्नुभयो त्यो, त्यसमा आपत्ति छैन। हुन त रिकन्फर्म गर्नुभएको भए हुन्थ्यो भन्ने चाहिँ लाग्छ, तर त्यो पनि केही छैन। फेरि सबै सोधेर कहाँ साध्य हुन्छ र पत्रिका म आफै पनि एउटा छोटे मोटे पत्रकार हो कुनै बेला है, त्यो मलाई थाहा छ पत्रकारिताको है। त्यसैले त्यसमा केही तपाईँले छाप्नुभयो, हाम्रो आपत्ति छैन। तर उसले जुन कुरा भन्यो त्यो चाहिँ निराधार हो, निराधार हो। मैले यो तथ्य प्रमाण मैले तपाईँहरूलाई देखाएँ, त्यसको आधारमा ऊ नै गलत हो भन्ने साबित हुन्छ, पर्ने हुन्छ। त्यसैले त्यो समाचार चाहिँ जुन छापियो उसले चाहिँ तपाईँहरूलाई गुमराहमा पार्यो, तपाईँले छाप्यो, त्यसैले यसको चाहिँ तपाईँहरूले खण्डन गरिदिनुपर्छ। यो मैले जुन भने यो कुरा चाहिँ प्रसारण गर्नुभयो भने सायद खण्डित पनि हुन्छ होला।